तर अचानक कथाले कोल्टो फेर्छ। अर्थात् जसै हामी अध्याय 6 मा प्रवेश गर्छौं, त्यहाँ हामी देख्छौं कि विगतमा एक समय राजाको जीवन बचाउने व्यक्ति मोर्दकैलाई कुनै पनि किसिमको आदर वा सम्मान गरिएको थिएन, जुन कुरा राजालाई निन्द्रा नलागेकोले उनलाई इतिहासको पुस्तक पढेर सुनाइसकेपछि थाहा भएको थियो। त्यसको अर्को दिन बिहान हामान पुरा तयारीको साथ मोर्दकैको विनाशको षड्यन्त्र साथ महलमा प्रवेश गर्दै गरेको हुन्छन्। त्यत्तिकैमा राजाले उनलाई आफ्नो सामु उपस्थित गराई मोर्दकैलाई सम्मान गर्ने हुकुम गर्छन्। अर्थात् राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याई शिरमा राजसी चिन्ह लगाई सहरका सडकहरूमा उनलाई चर्को स्वरमा कराउँदै राजाले सम्मान गर्ने इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर भन्दै सवार गराउनु भनिएको कुरा, जुन हामान स्वयंले नै उनलाई सम्मान गर्ने होला भनी राजालाई सल्लाह दिएको कुरा थियो, जसले हामीलाई येशू प्रभुले भिडहरू र आफ्ना चेलाहरूलाई शिक्षा दिँदा मत्तीको पुस्तक 23 अध्यायको 12 पदमा भन्नुभएको वचनलाई पनि स्मरण गराउन बाध्य गराउँछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। निरन्तर अध्याय 7 मा एस्तर रानीले राजा र हामानलाई दोस्रो भोजनमा निमन्त्रणा गरेकी हुन्छन्, जहाँ राजा र हामान उपस्थित हुन्छन्। त्यसै समयमा राजाले एकपटक फेरि रानी एस्तरलाई भन्नुहुन्छ कि रानी एस्तर, तिम्रो बिन्ती के हो मलाई भन, मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु। त्यसपछि जवाफमा रानीले भन्छन् कि यदि मैले महाराजाको निगाह प्राप्त गरेकी छु भने मलाई, मेरो सम्पूर्ण जातिलाई र राजा स्वयंको ज्यान बचाउने मोर्दकैलाई मार्न भनी निकालिएको हामानको सल्लाह अनुसारको तपाईँको उर्दी छ, सो उर्दीलाई रद्द गर्नुहोस् र हामीलाई बचाउनुहोस्, किनभने म पनि एक यहुदी हुँ। सो कुरा सुनेर राजा रिसले चुर हुन्छन् र अन्तत मोर्दकैलाई झुन्ड्याउन भनी हामानले तयार गरेको फाँसीको काठमा उसैलाई झुन्ड्याउने आदेश दिन्छन्। यसरी हामानको निम्ति आफ्नै योजना एक डरलाग्दो र विडम्बनापूर्ण सर्वनाश हुन पुग्यो। तर हामानको मृत्युदण्डले सबै यहुदीहरूलाई नरसंहार गर्ने समस्याको समाधान भने अझै भएको हुँदैन।
साँच्चै नै वचनको सत्यता र पूर्णता मैले एकचोटि फेरि यहाँ थाहा गर्ने अवसर पाएँ। गलातीको पुस्तक 6 अध्यायको 7 र 8मा पावलले भन्नुभएको वचन, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। त्यसै गरी जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। कति प्रत्यक्ष रूपमा त्यो वचन मैले थाहा गर्न पाएँ।
एकदमै सन्दर्भ सुहाउँदो वचन जोड्नुभयो, धेरै धन्यवाद तपाईँलाई। आउनुहोस् अब अघि बढौँ। हुन त परमेश्वरको न्यायोचित हस्तक्षेपको परिणामको रूपमा हामानलाई काठमा झुन्ड्याइएको थियो, तापनि यहुदीहरूलाई नाश गर्ने राजाको उर्दी अझै कानुनी रूपमा प्रभावकारी नै थियो, जुन राजा स्वयंले पनि उल्ट्याउन सक्दैनथे। तापनि यस अध्यायमा हामी पाउँछौँ कि राजाले एस्तर रानीको प्रति उत्तरमा अर्को उर्दी जारी गर्नुहुन्छ, जसले पहिले निकालिएको उर्दी विरुद्धमा आफ्नो बचाउको निम्ति यहुदीहरूलाई लड्ने अधिकार प्रदान गर्छ। अर्थात् जुन दिन यहुदीहरूलाई मार्ने भनिएको थियो त्यही दिन अब यहुदीहरूले आफूलाई रक्षा गरी उनीहरूलाई मार्न आउने शत्रुहरूलाई मार्ने आदेश तिनीहरूले पाउँछन्। यसरी त्यो दोस्रो उर्दी पत्र यहुदीहरूको निम्ति आनन्द, हर्ष, भोज र उत्सवको कारण बन्न पुग्छ। र बाइबलले हामीलाई बताउँदछ कि अध्याय 9 र 10 मा त्यो तोकिएको दिन अर्थात् अदार महिनाको 13औं दिन जब आयो तब यहुदीहरूले हामानको बाँकी रहेको परिवारको साथ सम्पूर्ण उनीहरूको विरुद्धमा रहेका शत्रुहरूलाई नाश गरे। त्यति मात्र होइन, पहिलो हामानको उर्दी अनुसार त्यो दिन पुर भनेर राखिएको थियो, तर त्यो योजना विफल भएर यहुदीहरूको उल्टो त्यस दिन विजय भएकोले मोर्दकैले त्यस दिनलाई पुरिम भनेर राखे। पुरिमको अर्थ चाहिँ यहुदीहरूलाई नरसंहार गर्ने हामानको दुष्ट षड्यन्त्रबाट परमेश्वरले आफ्ना मानिसहरूलाई छुटकारा दिनुभएको अवसरमा 2 दिनसम्म मनाइने चाड हो। र अन्तिममा पुस्तकको अन्त चाहिँ मोर्दकैको महानताको वर्णनको साथ समाप्त भएको छ। अर्थात् उनी राजा पछिको दोस्रो दर्जाको व्यक्ति हुनुभयो र उहाँले आफ्ना मानिसहरूको हितको कार्यका साथसाथै सारा यहुदीहरूको भलाइको निम्ति बोल्नुभयो।
कति धेरै विवरणहरू लुकेको। एउटा अनुरोध गर्नु पर्यो तपाईँलाई, एकचोटि सरल रूपमा यस पुस्तकको भावलाई पनि बुझाइदिनुहोस् न, जसले गर्दा हामी सबैलाई पुस्तक बुझ्नमा अझै मद्दत पुग्छ।
भइहाल्छ नि, ध्यान दिनुहोस् है त। यो पुस्तकको संरचना एकदमै चाखलाग्दो तौरले व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको तपाईँले देखिहाल्नुभयो। अर्थात् के त भन्दा पुस्तकको सुरुवात राजाको एकदमै महानता र उत्सवको साथसाथ सुरु भएको छ, जुन कुरा मोर्दकैको जीवनमा अन्तत प्रतिबिम्बित भएको देखिन्छ। त्यसैगरी एस्तर र मोर्दकैले पहिले राजाको ज्यान बचाए भने अन्तमा सम्पूर्ण यहुदीहरूको। र अर्को चाखलाग्दो कुरा चाहिँ हामीले सुरुमा हामानको बढाई, महिमा र उत्सवहरूको कुरा देख्छौँ भने त्यही कुराको विपरीत पुस्तकको अन्त्यमा मोर्दकैको महानता, महिमा र उत्सवहरूलाई पाउँछौँ। र त्यसैगरी पुस्तकको मध्यभाग अर्थात् अध्याय 4 मा मोर्दकै र एस्तर बीचको योजनालाई पाउँछौँ र सोही अनुरूप एस्तर रानीले तयार गरेको दुई भोज, जसले पछि हुन आउने हामानको हार र मोर्दकैको विजयलाई चित्रण गरेको छ। यस पुस्तकको अर्को मुख्य विशेषता भनेको कथामा देखाइएको पात्रहरूको नैतिक अस्पष्टता हो। अर्थात् तपाईँले याद गर्नुभयो भने यहाँ धेरै प्रकारको नैतिक कुराको उल्लङ्घनलाई पाउनुहुन्छ, जस्तै मतवालापन, रिस, यौन, मृत्यु आदि इत्यादि, जसको साझेदार एस्तर र मोर्दकै पनि थिए, जुन कुरा पुस्तकले हामीलाई बताएको छैन। उनीहरू पनि टोराको अर्थात् व्यवस्थाको विपरीत अरू जातिहरूसँगको विवाह, अपवित्र थोकहरूको सेवन आदि जस्ता कार्यमा संलग्न भइरहेका थिए। त्यसैले पुस्तकले एस्तर र मोर्दकैको नैतिक कुराहरूलाई जोड दिएर अगाडि बढाएको छैन, तर उनीहरूलाई एक प्रेरणाको स्रोतको रूपमा परमेश्वरप्रतिको आशा र विश्वासयोग्यतालाई हामीले जस्तैसुकै अवस्थामा पनि पक्रिरहनुपर्छ भनी देखाएको छ। र अन्तत कुरा गरौँ हाम्रो सुरुको प्रतिवेदनमा, अर्थात् यस पुस्तकले किन परमेश्वरको विषयमा एक पटक पनि उल्लेख गरेको छैन त? पुस्तकले तपाईँ र हामीले दिन खोजेको मुख्य सार एकदमै महत्त्वको छ। जब परमेश्वर उहाँको मानिसहरूमा समस्याहरू आउँदा उनीहरू टोरा अर्थात् व्यवस्थाको कुरामा अविश्वासयोग्य हुँदा उहाँ मौन बस्नु भएको जस्तो देखिन्छ। यसको अर्थ के त? के परमेश्वर इजरायलीहरूबाट टाढिनु भएको हो त? के परमेश्वरले आफ्नो प्रतिज्ञाहरू त्याग्नु भएको हो त? हामीलाई एस्‍तरको पुस्तकले प्रष्ट रूपमा भन्छ कि होइन, परमेश्वरले कुनै पनि कारणले गर्दा आफ्नो प्रतिज्ञा भुल्नुहुन्न। यद्यपि उहाँले मानिसको नैतिकता बिग्रिए तापनि, मानिसको आचरण खराब भए तापनि, यो सबै छरपष्टताको बीचमा पनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नु नै हुन्छ। त्यसै कारणले गर्दा हामीलाई यस पुस्तकद्वारा परमेश्वरले आह्वान गर्नुहुन्छ कि उहाँ आफ्नो उद्देश्य पुरा गर्न नैतिक तौरमा सम्झौता गरिएका मानिसहरू समेतको विश्वासलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। कतिपय समय हामीले हाम्रो जीवनमा परमेश्वरको कामलाई नदेखाउँला, त्यो समयमा धैर्य गरेर उहाँमा विश्वासयोग्य हुनु यस पुस्तकले हामीलाई सन्देश दिँदछ। त्यसैगरी चाहे जस्तै सुकै समस्याको पहाड किन नआओस्, परमेश्वर आफ्नो मानिसहरूलाई उद्धार गर्न सधैँ नै प्रतिबद्ध हुनुहुन्छ।
साँच्चै नै कति सुन्दर र सरल प्रस्तुति। मलाई विश्वास छ म मात्र होइन तर जसले यस भिडियोलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबै नै आशिषित हुनुभएको छ भनेर। धन्यवाद तपाईँलाई।
परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। जय मसीह।